नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसका अभिषेकबहादुर सिंहलाई 267 मतले पराजित गर्दै बझाङ प्रदेशसभा 1 मा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित। प्रचुर सम्भावना बोकेको व्यास 10 डी गाउँमा रहेको अनन्त व्यास कर्म गुफा राम रामेश्वर मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा। पृथ्वी राजमार्ग मुग्लिन पोखरा विस्तार अन्तर्गत सडक मापदण्डभित्र पर्ने घरहरू एक हप्ताभित्र भत्काउन व्यास नगरपालिकाको आग्रह। र तनहुँमा चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु, 44 जना गम्भीर घाइते। अब समाचार विस्तारमा। बझाङ प्रदेशसभा 1 मा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। नेपाली कांग्रेसका अभिषेकबहादुर सिंहलाई 267 मतले पराजित गर्दै भण्डारी निर्वाचित भएका हुन्। 2079 को चुनावमा कांग्रेसले जितेको स्थानमा विजय हासिल गर्दै सुदूरपश्चिम प्रदेश सभामा एमालेलाई एक सिट लाभ भएको छ। सुदूरपश्चिममा एमालेका 11 सांसद अब हुनेछन्। अन्तिम मत परिणामअनुसार नेकपा एमालेका दमनबहादुर भण्डारीले 11,613 मतले विजयी भएका हुन् भने उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका अभिषेकबहादुर सिंहले 11,346 मत प्राप्त गरेका थिए। मतगणना सुरु भएदेखि नै यी दुई उम्मेद्वारबीच चर्को प्रतिस्पर्धा भएको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाको 3,967 मत पाउँदा नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत प्राप्त गरेका छन्। 11 जना उम्मेद्वारबीच प्रतिस्पर्धा भएको थियो। 2024 साल जेठ 14 गते 26 पाथी भेरा गाउँपालिकाको भण्डारी गाउँमा जन्मिएका नवनिर्वाचित उम्मेद्वार भण्डारीले 2041 सालको एसएलसी दिएपछि अनेरा सोबीबाट राजनीति सुरु गरेका थिए। नेपाल ल क्याम्पसबाट 2042 सालमा अनेरा सोबीमा आबद्ध भण्डारीले बीएल गरेपछि बझाङ फर्किएर सामाजिक काममा संलग्न भएका थिए। बझाङमा लैङ्गिक हिंसा विरुद्ध अभियान समेत चलाएका भण्डारी एमाले भित्र भद्र र शालीन व्यक्तिका रूपमा चिनिन्छन्। भण्डारी 2054 सालमा तत्कालीन मटेला गाविसको अध्यक्षमा निर्वाचित भएका थिए। त्यस यता पार्टीको राजनीतिमा संलग्न उनले कुनै पनि संसदीय दलको जिम्मेवारी पाएका थिएनन्। 2055 सालमा एमाले जिल्ला कमिटी सदस्य निर्वाचित क्षेत्र नम्बर 1 को क्षेत्रीय कमिटी सचिव बनेका उनी 2062 सालमा राष्ट्रिय युवा संघ नेपालको अञ्चल कमिटी सचिव भएका थिए। 2069 सालमा भएको सातौं जिल्ला अधिवेशनबाट एमाले जिल्ला सचिव हुँदै हाल भण्डारी बझाङ एमाले अध्यक्षको जिम्मेवारी सम्हालेका छन्। यो उपनिर्वाचनका लागि एमाले क्षेत्रीय समन्वय कमिटीमा 6 जना आकांक्षी बीच भएको आन्तरिक मतदानमा भण्डारीले सबैभन्दा धेरै 94 मत प्राप्त गरी उम्मेद्वार छनौट भएका थिए। विजयी भएपछि उनले जनताका आधारभूत समस्या सम्बोधन गर्ने र प्रदेशसभाको बिग्रदै गएको छवि सुधार्न आफूले भूमिका खेल्ने बताएका छन्। तत्कालीन प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि शनिबार उपनिर्वाचन भएको हो। कांग्रेसका उम्मेद्वार अभिषेक सिंह पूर्व सांसद पृथ्वीबहादुर सिंहका छोरा हुन्। गत निर्वाचनमा यो क्षेत्रमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धनका उम्मेद्वार रहेका पृथ्वी सिंहले 17,112 मत प्राप्त गरी विजयी भएका थिए भने एमालेका अफिलाल ओखेडाले 13,376 मत प्राप्त गरेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा सडक विस्तारका मापदण्डभित्र पर्ने घरहरू भत्काउनका लागि व्यास नगरपालिकाले आग्रह गरेको छ। सोमबार व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा सडक विस्तारको अभियान घर भत्काउन ढिलाइका कारणले रोकिएको भन्दै छिटो घर भत्काउन आग्रह गरिएको हो। आबुखैरेनीदेखि जामुने पूर्वी खण्डको विस्तार कार्यमा व्यास नगरपालिका अन्तर्गत वडा नम्बर 2, 3 र 4 को पूर्वमा बुल्दी खोला, पश्चिममा मादी नदी पुलसम्मको भागमा निर्माण कार्यले गति लिन नसकेको विज्ञप्तिमा उल्लेख छ। व्यास वडा नम्बर 4 का 21 घरधनी र वडा नम्बर 2 र 19 घरधनीले सडक अधिकार क्षेत्र 25 मिटर दायाँ बायाँ भत्कने घरको मुआब्जा बुझ्ने तर भत्काउने कार्य नगर्ने, कतिपयले मुआब्जाका लागि निवेदन प्रक्रियामा सहभागी हुन नआउने भनी यस नगरपालिकामा जानकारी प्राप्त भएकाले व्यास नगरपालिकाको ध्यानाकर्षण भएको बताइएको छ। तत्काल घर भत्काउने कार्य गरी सहयोग नपुर्याउँदा बजार क्षेत्रको बाटो विस्तार अवरुद्ध हुने, सडक धुलाम्य हुने र जनजीवनमा आक्रान्त पार्ने सडक निर्माण कार्यको म्याद समाप्त भइसकेकाले थप भएको म्यादभित्र सडक निर्माण हुन नसकेमा आयोजनाको अवधि समाप्त भएपछि हाल प्राप्त क्षतिपूर्ति प्राप्त हुने अवस्थाको समेत अन्त्य हुने र 4 आयोजना अवधि समाप्त भएपछि सडक अधिकार क्षेत्र 25 मिटर खाली गर्न सम्बन्धित निकायले कानुनी प्रक्रिया अघि बढाउने उल्लेख छ। सडक क्षेत्रका घरहरू नभत्काई अलमल गरिनु दमौली बजार र घरधनी स्वयं आफ्नै हितमा समेत नहुने हुँदा तत्काल 7 दिनभित्र घर भत्काई सहयोग पुर्याउन हुन सम्बन्धित सबैमा अनुरोध छ, विज्ञप्तिमा उल्लेख छ। साथै घर भत्काउनेहरूले समेत नगरपालिकाबाट नक्सा स्वीकृत नगरी आफूखुसी सडक क्षेत्र 25 मिटरभित्र 2 मिटरमा पुनः घर विस्तार गर्दा समेत क्षतिपूर्ति प्राप्त गर्ने अवस्थामा कटौती हुन सक्ने समेत तर्फ सचेत रहन समेत विज्ञप्तिमा आग्रह गरिएको छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको अनन्त व्यास कर्म गुफा राम रामेश्वर मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। व्यास नगरपालिका 10 डिहिगाउँमा रहेको उक्त गुफा धार्मिक पर्यटकीय महत्व बोकेर पनि ओझेलमा परेको हो। उक्त गुफामा निकै पुराना धार्मिक तथा विभिन्न महत्व बोकेका आकृति समेत छन्। योगी नरहरिनाथले उक्त स्थानमा समेत कोटी होम समेत लगाएको स्थानीय गोपाल नेउपानेले जानकारी दिए।
योगी नरहरिनाथ गुरु आएर कोटी होम गराउँदा यहाँ पूर्व 5000 वर्ष अगाडि यहाँ ताल थियो र यो तालको गुफा चाहिँ व्यासले तपस्या गरेको चाहिँ गुफा यही हो भनेर निर्णय गरेर यहाँ कोटी होम पनि नरहरि गुरुले कोटी होम लगाउनु भयो। अनि यहाँ विभिन्न किसिमका चाहिँ धार्मिक गुफाहरूमा हामीले हेर्दा पनि ऋषि महर्षिहरू बसेको, ऋषि महर्षिहरूले तपस्या गरेको, पूजा गरेको ठाउँहरू, गुफाहरू प्रशस्त छन्। ती गुफाहरूलाई हामीले 108 गुफा भनेर 108 बर पिपल रोप्यौँ, 108 सिँढी बनायौँ, 108 गुफा भएको हुनाले अनन्त गुफा भन्ने नाम राखियो। यहाँ धेरै धार्मिक आधारहरू छन्। यी धार्मिक आधारहरू भएको हुनाले हाम्रो पौराणिक आधारको रूपमा हामीले यसलाई 2043 सालदेखि हाम्रो यहाँका स्थानीय व्यक्तिहरूले विभिन्न ढङ्गले चाहिँ जानी नजानी आफ्नो ढङ्गले हाम्रो पूर्व आधार अनुसार पूजा गर्दै कर्म गर्दै हामीले यहाँ यज्ञ यज्ञादि गर्दै आयौँ। हामीले यहाँ एकादशीको तोरण टाङ्ने काम गऱ्यौँ, शिवरात्रिको लट्ठ पूजा गर्ने गऱ्यौँ, एकादशीको लट्ठ टाङ्ने गऱ्यौँ, यहाँ सामूहिक व्रतबन्ध पनि गऱ्यौँ।
स्थानीयको सक्रियतामा उक्त स्थानमा 108 बर पिपल समेत रोपण गरिएको छ। स्थानीय विष्णु प्रसाद पौडेलले राम रामेश्वर गुफाभित्र सयौं मानिस अट्न सक्ने स्थान रहेको बताए।
यहाँ माथि राम रामेश्वर मन्दिर चाहिँ माथिमा जाने सीतारामको फोटो छ, एकदम राम्रो परेको। हजारजना मान्छे त्यो पहराभित्र अटाउँछन्, पहराभित्र हजारजना मान्छे अटाउँछन्, तर बाटो छैन त्यहाँ। एउटा हामी जाने त्यहाँ बल्ल बल्ल उक्लिएर जान्थ्यौँ, तर अहिले हामी जान सक्दैनौँ। त्यहाँ एउटा सिँढी चाहिनेको आवश्यक छ। र त्यस्तै त्यहाँ जाने अनन्त गुफा भनेको त्यहाँ चाहिँ हजार मान्छे बसेर अनेक जे सोचे त्यही हुने छ। त्यसो भएर त्यसैलाई हामीले अनन्त गुफा भनेको। र तलतिर जाने पाँचवटा मन्दिरमा पाँचवटै थोप्ला गरेको पानी झरिरहन्छ र शिला छन् पाँचवटा। त्यहाँ गुप्तेश्वर महादेव भनेर राखिन्छ, त्यहाँ जान सकिन्छ।
2042 सालतिर यस स्थानको गुफाको जानकारी भएको र त्यस यता विभिन्न अनुष्ठान हुँदै आएको अनन्त व्यास कर्म गुफा राम रामेश्वर मन्दिर संरक्षण समितिका उपाध्यक्ष सूर्यभक्त पौडेलले जानकारी दिएका छन्।
जमिनमा चाहिँ 108 बर पिपल रोप्न चाहिँ सफल भएको चाहिँ यो अनन्त व्यास कर्म गुफा हो। अहिले त अब विविध रूपमा हाम्रो देहासिकीले नै धेरै ठाउँमा रोपण गर्नुभएको छ, तर हामी नेपालकै सम्भवतः नेपालकै चाहिँ पहिलो 108 बर पिपल रोपण चाहिँ गरेका छौँ र हामीले यसलाई धार्मिक र पर्यटकीय पर्यटन प्रवर्धन गर्नका निमित्त हामीले डिपिआर सहित हामी यो गुफालाई हामी जो अहिले मैले भने त्यो पञ्चपात्रका आकृति, पूजा थालीहरूका आकृति दर्शन गराउन चाहिँ भक्तजनहरूलाई हामी एउटा डिपिआर तयार गरेर हामी अब 2 वर्षभित्र हाम्रो लक्ष्य छ यो चौतारो निर्माण सम्पन्न र चाहिँ हामीले माथि रहेको गुफामा चाहिँ दर्शनार्थीहरूलाई चाहिँ दर्शन गर्न मिल्ने गरेर हामी यो मन्दिर संरक्षण समिति लागेको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा यो अनन्त व्यास कर्म गुफा तथा राम रामेश्वर मन्दिर प्रचार प्रसारमा जुन किसिमको भूमिका खेल्नुभयो।
नेपालमै पहिलो 108 बरपिपल रोपेर धार्मिक पर्यटकीय प्रवर्धनको विकासमा लागेको मन्दिर संरक्षण समितिले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकको धार्मिक पर्यटकीय स्थलको रूपमा यस क्षेत्रलाई विकास गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जानुपर्ने देखिन्छ। तनहुँमा 9 महिनामा सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु र 44 जना घाइते भएका छन्। आर्थिक वर्ष 2080-81 को पछिल्लो 9 महिनामा तनहुँमा सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु भएको हो भने 44 जना घाइते भएका हुन्। पृथ्वी राजमार्गको मुगलिन कोत्रे सडक खण्ड र भित्री मार्गहरूमा भएको दुर्घटनामा परी ती व्यक्तिहरूले ज्यान गुमाएका हुन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले साउनदेखि चैत मसान्तसम्म सवारी दुर्घटनामा परी ती व्यक्तिहरूको मृत्यु भएको जनाएको छ। सोही दुर्घटनामा परी 44 जना यात्रु घाइते भएका छन् भने 48 जना व्यक्तिहरू सामान्य घाइते भएका छन्। सोही अवधिमा सवारी दुर्घटनामा परी 31वटा चौपायाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका इन्चार्ज एवं प्रहरी नायब निरीक्षक सन्तोष पौडेलले सवारी दुर्घटनामा परी तनहुँमा 20 जनाको मृत्यु भएको जानकारी दिए। 14 जना पुरुष र 6 जना महिलाको सवारी दुर्घटनामा परी मृत्यु भएको हो। उनले भने गत वर्षको तुलनामा यस वर्ष दुर्घटनामा कमी आएको जानकारी उनले दिएका छन्। सोही अवधिमा 33 जना पुरुष, 9 जना महिला, 1 जना बालक र 9 जना बालिका दुर्घटनामा परी गम्भीर घाइते भएका छन्। उनले भने 27 जना पुरुष, 10 जना महिला, 9 जना बालक, 2 जना बालिका सामान्य घाइते भएको पौडेलले बताएका छन्। साउनदेखि चैत मसान्तसम्ममा आएको सवारी साधनको ठक्करले 31वटा चौपायाको मृत्यु भएको छ। 41वटा सवारी साधन दुर्घटनामा पर्दा ती व्यक्तिको ज्यान गएको हो। ट्रक, ट्र्याक्टर 3, बस 6, माइक्रो 4, जीप कार 6, ट्याङ्कर 3, मोटरसाइकल 19वटा दुर्घटनामा परेका हुन्। सवारी दुर्घटना न्यूनीकरण गर्न यातायातकर्मी, पैदल यात्रु र स्कुले विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम गर्दै आएको पौडेलले बताएका छन्। सवारी दुर्घटना न्यूनीकरण गर्न दैनिक जसो मापसे चेक जाँच, छड्के चेकिङ, नियमित चेकिङ जस्ता कार्यलाई निरन्तरता दिँदै आएको जानकारी पौडेलले दिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसका अभिषेकबहादुर सिंहलाई 266 मतले पराजित गर्दै बझाङ प्रदेशसभा 1 मा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित। प्रचुर सम्भावना बोकेको व्यास 10 डी गाउँमा रहेको अनन्त व्यास कर्म गुफा राम रामेश्वर मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा। पृथ्वी राजमार्ग मुगलिन पोखरा विस्तार अन्तर्गत सडक मापदण्डभित्र पर्ने घरहरू एक हप्ताभित्र भत्काउन व्यास नगरपालिकाको आग्रह। र तनहुँमा चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु, 44 जना गम्भीर घाइते। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।